सब्स्क्राइब गरेपछि नजिकै रहेको नोटिफिकेसन बेल पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
नमस्कार दर्शकवृन्द, सामान्य ज्ञान, रोचक विषयवस्तु अनि ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल ज्ञानकुञ्जमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा मिथुन राशि हुने व्यक्तिहरूका लागि ज्योतिष शास्त्र अनुसार 2077 साल कस्तो वर्ष रहनेछ र के कस्ता कार्य गर्दा वर्षभरि नै शुभ फल प्राप्त भई जीवनमा भई परिआउने बाधा र अडचनबाट मुक्ति मिल्नेछ त भन्ने बारेमा जानकारी प्रस्तुत गरिनेछ। दर्शकवृन्द, ज्योतिष शास्त्रमा जन्म कुण्डली जन्म समयको आधारमा बनाउने गरिन्छ। त्यसै जन्म कुण्डलीको आधारमा जुनै व्यक्तिको भाग्य र भविष्य विश्लेषण गरिन्छ। जुन व्यक्तिको नामको पहिलो अक्षर कि, कु, घ, ङ, छ, के, को, हा जस्ता अक्षरबाट सुरु हुन्छ तिनीहरूको राशि मिथुन राशि मानिन्छ। वायुलाई मिथुन राशिको तत्त्व मानिन्छ। मिथुन राशिको स्वामी ग्रह बुध हो, जसको कारणले गर्दा मिथुन राशिमा बुध ग्रहको बलियो साथ र सहयोग रहने गर्छ। तसर्थ मिथुन राशिका व्यक्तिले बुध ग्रहलाई खुसी राख्नु नितान्त जरुरी हुन्छ। दर्शकवृन्द, मिथुन राशिका व्यक्तिहरूका लागि बुधबारलाई भाग्यशाली बार मानिएको छ भने बिहिबारलाई शुभ फल दिने बार मानिन्छ। भाग्यशाली बार अनि शुभ फल दिने बार गरिएका जुनै जटिल काम पनि सफल हुने विश्वास गरिन्छ। त्यस्तै मिथुन राशि लग्नका व्यक्तिहरूका लागि आइतबार र मङ्गलबार अशुभ मानिन्छ। तसर्थ यस राशि लग्न भएका व्यक्तिहरूले महत्त्वपूर्ण कामको थालनी आइतबार अनि मङ्गलबार गर्नु राम्रो मानिँदैन। आउनुहोस् चर्चा गरौँ ज्योतिष शास्त्र अनुसार मिथुन राशिका व्यक्तिहरूका लागि 2077 साल कस्तो वर्ष रहनेछ त। मिथुन राशि हुने व्यक्तिहरूका लागि 2077 साल वरदान साबित हुने देखिन्छ। सामाजिक जीवनमा मान सम्मान प्राप्तिको योग पनि देखिन्छ। राज्य पक्षबाट सहयोग प्राप्त हुनुका साथै सरकारी नोकरीमा ठूलो सफलता प्राप्त हुने योग देखिन्छ। आफन्तजनसँगको सम्बन्ध बलियो बन्नेछ। सवारी साधन चलाउँदा निकै सावधानी अपनाउनुका साथै कार्यस्थलमा षड्यन्त्रको शिकार हुनबाट बच्नुपर्ने देखिन्छ। बुध ग्रहको प्रत्यक्ष प्रभावका कारण वर्षको पौष महिनापछिका समय अत्यन्त फलदायी हुनेछ। कार्यक्षेत्रमा विभिन्न अवसर प्राप्त हुने यिनीहरूलाई यस वर्ष आकस्मिक धनलाभ हुनुका साथसाथै आर्थिक पक्ष बलियो हुने देखिन्छ। पारिवारिक हिसाबले वर्ष सामान्य रहनेछ। यस वर्ष परिवारमा चुनौती र अवसर दुवै प्राप्त हुने योग देखिन्छ। घर परिवार तथा नाता कुटुम्बजनका साथ कुनै पारिवारिक जमघटको योग देखिन्छ। वर्षको बीच बीचमा पारिवारिक कलहको योग पनि देखिन्छ। तसर्थ ध्यान र योगबाट स्वास्थ्य आफू अनुकूल बनाउन ठूलो सहयोग मिल्नेछ। वर्षको मध्यान्तर पछिका समयमा गुरु, माता, पितासँग विवाद हुने योग देखिन्छ। तसर्थ माता, पिता अनि गुरुको आज्ञा पालना गर्दा कार्यसिद्धिमा सफलता प्राप्त हुनेछ। माया प्रेम सम्बन्धमा मिथुन राशि लग्न हुने व्यक्तिहरूका लागि वर्ष सामान्य देखिन्छ। माया प्रेम सम्बन्धले यस वर्ष गति लिने देखिन्छ। उमेर पुगेका युवा युवतीहरूको विवाहको योग पनि देखिन्छ। नयाँ दम्पतिका लागि सन्तान प्राप्तिको योग पनि देखिन्छ। यद्यपि मिथुन राशि लग्नको सातौं स्थानमा शनि र केतु रहेको हुँदा वर्षको बीच बीचमा जीवनसाथीसँग मतभेदको योग पनि देखिन्छ। तसर्थ जीवनसाथीको विचार, भावना र सुझावको कदर गर्दा वैवाहिक जीवन अनि माया प्रेम सम्बन्ध अत्यन्त सौहार्दपूर्ण तरिकाले बित्ने योग देखिन्छ। उद्योगी व्यापारीहरूका लागि वर्ष शुभ देखिन्छ। व्यापार व्यवसायमा आर्थिक पक्ष बलियो देखिन्छ। व्यापारीहरूका लागि यस वर्ष निकै शुभ साबित हुनुका साथै लामो समयदेखि अड्किएको धन फिर्ता पाइने योग देखिन्छ। नोकरीमा मान सम्मान र पुरस्कार अनि व्यापार बिजनेसबाट बोनसको रूपमा धन दौलत पाउने योग देखिन्छ। साझेदारीका व्यापार व्यवसायमा पार्टनरहरूका बीच विवाद र मनमुटावको योग देखिन्छ। यस्ता व्यापार व्यवसायका साझेदारी बीच एक अर्काको विश्वास र भावनाको कदर अनि सम्मान गर्नुपर्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि वर्ष सामान्य तरिकाले बित्नेछ। विशेष गरेर असोज पछिका महिनाहरूमा घुमफिर र यात्रा अनि मनोरञ्जनमा समय बित्ने हुँदा पढाइ लेखाइमा ध्यान कम जाने देखिन्छ। उच्च शिक्षा हासिल गर्ने लक्ष्य लिनेहरूका लागि वर्ष उत्कृष्ट रहनेछ। लगनशील र कडा परिश्रम गर्दा विज्ञान तथा गणित जस्ता विषयमा विशेष सफलता पाउने देखिन्छ। विद्यार्थी वर्गका लागि शिक्षा तथा प्रतियोगितामा राम्रो अङ्क प्राप्त गर्न थप मेहनत गर्नुपर्ने देखिन्छ। वर्षको बीचबीचमा स्वास्थ्य सम्बन्धी केही समस्याहरूको सामना गर्नुपर्ला। विशेष गरी खानपिनमा ध्यान दिनुपर्ने देखिन्छ। टाउको र पेट सम्बन्धी बिमारले बेला बेला दुःख दिने देखिन्छ। सजगता अपनाउनु नै बुद्धिमानी देखिन्छ। मिथुन राशिका व्यक्तिलाई हरियो र पहेँलो रङ अत्यन्त शुभ मानिन्छ। हरियो अनि पहेँलो रङको वस्तुहरू शरीरमा धारणा गर्नाले यस राशिका व्यक्तिहरूको शरीरमा पोजिटिभ तरङ्गहरू प्रवाह हुने गर्छ। पहिरनमा कुनै एक वस्त्र हरियो अथवा पहेँलो रङको हुनु निकै राम्रो मानिन्छ। एउटा हरियो वा पहेँलो रङको जुनै सामान वा वस्तु साथमा राख्नाले धेरै कामहरू बन्ने तथा शुभ फल पाइने विश्वास गरिन्छ। पहिरनमा कुनै एक वस्त्र हरियो वा पहेँलो कपडा लगाएर कार्य गर्दा यस राशि भएका व्यक्तिहरू जुनसुकै जटिल काममा पनि सजिलै सफल हुन्छन् भनेर शास्त्रमा भनिएको छ। दर्शकवृन्द, आफ्नो योग्यतामा विश्वास राख्ने यिनीहरू अर्कालाई प्रभावित गर्नमा एकदमै सिपालु हुन्छन्। मिथुन राशि भएका व्यक्तिभित्र अजीबको क्षमता लुकेको हुने गर्छ र भनिन्छ यिनीहरूले एक चुट्कीका भरमा जस्तोसुकै कठिन कामहरू सजिलै सम्पन्न गर्ने खुबी राख्ने गर्छन्। मिथुन राशि भएका व्यक्तिहरू अरूलाई धेरै चाँडो विश्वास गर्ने गर्छन्। अरूको विवेकमा कार्य गर्दा प्राय यिनीहरूले घाटा र नोक्सान भोगिरहेका हुन्छन् र यसो गर्दा उनीहरूको हातबाट धेरै राम्रा अवसरहरू समेत गुमिरहेका हुन्छन्। तसर्थ यी अवस्थालाई ध्यानमा राखेर अघि बढ्ने हो भने मिथुन राशिका व्यक्तिहरूले हरेक कार्यमा सजिलै विजय प्राप्त गर्छन्। असफलतादेखि कहिल्यै हार नखाने यिनीहरू अर्काको आन्तरिक कुरा बुझ्न सिपालु हुने गर्छन्। समय र परिस्थितिको गम्भीर अध्ययन र अनुसन्धानपछि मात्र निर्णयमा पुग्ने यिनीहरूका विशेषता हुन्। दर्शकवृन्द, मिथुन राशि लग्नको प्रथम भावमा मिथुन राशि, पञ्चम भावमा तुला राशि र नवम भावमा मीन राशि हुने गर्छ। तसर्थ मिथुन राशि लग्नका व्यक्तिले भगवान शिव, हनुमान तथा विष्णु भगवानको पूजा र उपासना गर्दा जीवनमा भइपरि आउने जुनै समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। दर्शकवृन्द, मिथुन राशि भएका व्यक्तिहरूलाई पन्ना र मोती जस्ता रत्न र पत्थर धारणा गर्दा शुभ फल पाइने विश्वास गरिन्छ। पन्ना धारणा गर्दा मिथुन राशि भएका व्यक्तिलाई सकारात्मक ऊर्जा प्रवाह गराउने गर्छ। फलस्वरूप यस राशिका व्यक्तिले पन्ना धारणा गर्दा धनलाभ हुनुका साथै बुद्धि, विवेक अनि ज्ञान वृद्धि हुने विश्वास गरिन्छ। त्यस्तै मोती पनि मिथुन राशि लग्न भएका व्यक्तिहरूका लागि लाभदायक मानिन्छ। मिथुन राशि लग्नका व्यक्तिले मोती धारणा गर्दा भाग्य वृद्धि हुने कुरा शास्त्रमा भनिएको छ। दर्शकवृन्द, ज्योतिष शास्त्रमा जन्म कुण्डली जन्म समयको आधारमा बनाउने गरिन्छ। त्यसै जन्म कुण्डलीको आधारमा जुनै व्यक्तिको भाग्य र भविष्य विश्लेषण गरिन्छ। जुन व्यक्तिको नामको पहिलो अक्षर कि, कु, घ, ङ, छ, के, को, हा जस्ता अक्षरबाट सुरु हुन्छ तिनीहरूको राशि मिथुन राशि मानिन्छ। वायुलाई मिथुन राशिको तत्त्व मानिन्छ। मिथुन राशिको स्वामी ग्रह बुध हो, जसको कारणले गर्दा मिथुन राशिमा बुध ग्रहको बलियो साथ र सहयोग रहने गर्छ। तसर्थ मिथुन राशिका व्यक्तिले बुध ग्रहलाई खुसी राख्नु नितान्त जरुरी हुन्छ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार मिथुन राशि भएका व्यक्तिहरूका लागि 2077 साल कस्तो वर्ष रहनेछ अनि के कस्ता कार्य गर्दा वर्षभरि नै शुभ फल प्राप्त हुँदो रहेछ त भन्ने सम्बन्धी सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता जीवन उपयोगी कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्।